तुलसी रोप्दा तुलसीको फेदमा यो एक चिज सुटुक्क लुकाइदिनुहोस्, रातारात तपाईको चम्किनेछ भाग्य, खुल्नेछन् सफलताका द्वारहरू, लक्ष्मीको साक्षात कृपा प्राप्ति हुनेछ र घरमा भएको क्लेश, दुःख, दरिद्रता पनि हटेर जाने गर्दछ। विदेशमा यदि कुनै पनि बाधा बनेका छन्, सङ्कटहरू बनेका छन् भने आर्थिक क्षेत्र अझै राम्रो बन्दै जानेछ, स्वास्थ्यमा लाभ प्राप्ति हुनेछ र साक्षात महालक्ष्मी र साक्षात तुलसी देवीको विशेष गरेर कृपा प्राप्ति हुनेछ। मित्र अनि महानुभावहरू, हरिशयनी एकादशीको दिनमा तुलसीलाई आफ्नो तुलसीको मैरीमा रोप्ने दिन रहेको छ, जुन विक्रम सम्वत 2083 सालको जुन श्रावणको 9 गते शनिबारको पावन दिनमा पनि विशेष गरेर हरिशयनी एकादशी परेको छ र यही दिन हामीले तुलसीको बोट रोप्नुभन्दा पहिले रोप्नु अगावै सुटुक्क कसैले नदेख्ने गरेर यो एक चिज लुकाउनु पर्दछ, सुटुक्क गाड्नु पर्दछ। यसले हाम्रो जीवनहरूमा अथवा घरमा धनवर्षा र लक्ष्मीको आगमन अवश्यमेव गराइरहनेछ। मित्र अनि महानुभावहरू, त्यो एक चिज के चिजलाई गाड्दाखेरि सहबस्त छ त, समृद्धि प्राप्ति हुने गर्दछ त, भगवानको विशेष गरेर कृपा प्राप्ति हुने गर्दछ त। यो सम्पूर्ण विषयवस्तुहरू भने अवश्यमेव म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि हाम्रो च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, यदि पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र साथसाथै कमेन्ट बक्समा ओम तुलसी देव्यै नमः, ओम श्री महालक्ष्मी नमः भनेर पनि लेख्न नभुल्नुहोला। महालक्ष्मीको कृपाले तपाईको घरमा सुख, समृद्धि र सफलता पनि अवश्यमेव प्राप्ति भइरहने गर्दछ। मित्र अनि महानुभावहरू, यो उपाय भने एकदम सरल उपाय भए पनि विशेष गरेर रहेको छ। जुन हरिशयनी एकादशीको दिनमा यो कर्म गरेर हरिबोधनी एकादशीसम्म तपाईले नित्य रूपमा तुलसीको सेवा गर्नुपर्दछ नै, नत्र तपाईले हरिशयनी एकादशीको दिनमा यो चिजलाई राखेर मात्रै हाम्रो घरमा धन आगमन हुने भए त धेरै नै सजिलो थियो। जो चतुर्मासका व्रतालु हुनुहुन्छ, व्रत बस्ने व्यक्ति हुनुहुन्छ, त्यो तपाईले अवश्यमेव गर्न सक्नुहुने गर्दछ। करिब 4 महिनाभित्र यसको प्रतिफल तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। यसबाट के कस्तो हुने रहेछ, यो लाभ हुन्छ या हुँदैन भनेर तपाईले प्रत्यक्ष रूपमा यो प्र्याक्टिस गरेर अवश्यमेव हेर्नुहोला। 4 महिनाभित्र तपाईले नसोचेको सफलता प्राप्ति हुने गर्दछ। सफलताका बाटाहरू खुल्दै जानेछन्, रोकिएका बाटाहरू, रोकिएका धन, फसेको धन पनि प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, हरेक व्यक्तिको आँगनमा हुने एउटा औषधीय गुणले युक्त भइरहेको एउटा वनस्पतिको रूपमा लिइने र साक्षात देवीको रूपमा लिइने एउटा तुलसी भनेको आफ्नो घरमा हुनु निकै शुभ अनि लाभकारी रहने गर्दछ, जसले केही हदसम्म घरमा बनेका वास्तु दोषहरू पनि हटाउँछ भनेर पनि भनिएको छ। र यदि वास्तु दोष कुनै पनि कारणले यदि हटाउन सकिएन, आफ्नो त्यही अनुकूल बनाउन सकिएन भने घरको आँगनमा बनाइएको, त्यसै कारणले गर्दा परापूर्वकालदेखि नै आफ्नो घरको आँगनमा तुलसीको मैरी, तुलसीको बोटहरू लगाउने परम्परा हाम्रो परापूर्वकालदेखि चलिआएको हो। र तुलसीको नजिक कुनै पनि प्रकारका ब्याक्टेरियाहरू, कुनै पनि प्रकारका जीवाणुहरू, विषार अथवा विषालु चिजहरू कुनै पनि आफ्नो वरिपरि कहिल्यै पनि आउन सक्दैनन्। यसमा धेरै दिनमा पनि रातमा पनि अक्सिजन रहने भएको कारणले गर्दा, अत्याधिक दिने भएको कारणले गर्दा यसबाट हामीलाई स्वच्छ हावा प्राप्ति गर्न अवश्यमेव रहने गर्दछन्। किनकि तपाईले विचार गर्नुभएको छ, कुनै पनि व्यक्तिको मरणासन्न अवस्थामा पनि तुलसीको मठ नजिक नै ल्याएर राख्ने गर्दछन्। मरणासन्न अवस्थामा पनि कुनै पनि प्रकारले यदि श्वासमा बाधा, अप्ठ्यारो स्थितिहरू भयो भने पनि विशेष गरेर राख्दाखेरि अझै पनि केही गहिरो सासहरू लिन सकोस् र केही समय अझै बाँचोस् भन्ने उद्देश्यले भने तुलसीको मठ नजिक ल्याएर विशेष गरेर राखिने गर्दछ, जहाँ अक्सिजन लेभल एकदम धेरै हुने गर्दछ। मित्र अनि महानुभावहरू, यो म धेरै कुराहरूतिर म व्याख्यातिर लाग्दैन, व्याख्या गर्दाखेरि जति व्याख्या गर्दाखेरि पनि व्याख्या गर्न नै सकिँदैन। तर अब के रहेको छ त, जुन यो हामीले तुलसी रोप्दाखेरि अवश्यमेव लुकाउनु पर्ने एउटा चिज विशेष गरेर के रहेको छ त, तुलसी भनेको देवताको एउटा मन्दिर हो। तुलसीको मठ भनेको देवता, देवी भनेको अथवा लक्ष्मी भनेकी तुलसी रहन् भने र उहाँ मन्दिर भनेको मठलाई हामीले मन्दिर भनेर भन्ने गर्दछौँ अथवा देवताको मन्दिर रहने गर्दछ। यो मन्दिरमा विशेष गरेर देवता भएपछि यहाँ बहुमूल्य चिजहरू, देवता त के हुन्छन् त, स्वर्णमय हुने गर्दछन्। र त्यसै कारणले गर्दा केही सुनको टुक्राहरू, सुन जस्तै पहेँलो चिजहरू जसले हल्दीको पनि विशेष गरेर प्रयोग गर्न सक्दछौँ, हल्दी गाँठहरू पनि विशेष गरेर लिन सक्दछौँ र साथसाथै चाँदीका सिक्काहरू सुनमा घोटेर पनि तपाईँले राख्न सक्नुहुन्छ, तामाका सिक्काहरू सुनमा घोटेर राख्न सक्नुहुन्छ। तर फलामका चिजहरू पनि अवश्यमेव नराख्नुहोला तुलसीको मैरीमा, तुलसीको मठमा, किनकि मन्दिर बनिसकेपछि गर्भगृह हो, गर्भगृहलाई शुद्ध राख्नुपर्दछ। त्यसै कारणले गर्दा त्यहाँ भने सानो सुनमा रगटेर अथवा भए सानो सुनको टुक्रा राख्न सक्नुहुन्छ। यदि सुनको टुक्रा भएन भने पनि सुनमा घोटेर तामाको पैसा अथवा चाँदीको पैसा पनि विशेष गरेर राख्न सक्नुहुन्छ। मित्र अनि महानुभावहरू, यसले तपाईँको घरमा अखण्ड रूपमा सुख, समृद्धि र लाभ, सफलताहरू भने हाम्रो जीवनहरूमा विशेष गरेर प्राप्ति गरिरहन्छ अथवा बनाइरहने गर्दछ। मित्र अनि महानुभावहरू, यसमा चाँदीको सिक्का राख्नाले पनि विशेष फाइदा रहेको छ। फेदको अथवा तुलसीको फेदको माटोमा सानो चाँदीको सिक्का लुकाउँदा लक्ष्मीको कृपा सदैव बनिरहने गर्दछ। र तामाको टुक्रा तामाको नकारात्मक ऊर्जालाई सोस्ने भएर र सकारात्मक ऊर्जालाई बढाउने भएको कारणले गर्दा तामाको टुक्रा पनि तुलसीको मैरीको मुनि राख्नु निकै शुभ र निकै लाभकारी राखिने गर्दछ। त्यस्तै गरेर कौडा, लक्ष्मी माता लक्ष्मीलाई प्रिय लाग्ने कौडा फेदमा राख्नु पनि विशेष गरेर शुभ मानिने गर्दछ भने काँचो हल्दी अथवा हल्दी गाँठ बेसारको सानो टुक्राले भगवान विष्णु र बृहस्पति ग्रहलाई प्रसन्नता प्राप्ति गर्दछ र विशेष गरेर भगवानको साक्षात कृपा पनि विशेष गरेर प्राप्ति रहिरहने गर्दछ। मित्र अनि महानुभावहरू, यो दिनमा तुलसीलाई कसरी उकाउने? अब यो त राखिसकेपछि तुलसीलाई हामीले यसरी उकाउनु हुँदैन। तुलसीलाई जहाँसम्म राम्रोसँग माटैसँग आउने गरेर तुलसीलाई हामीले तुलसीका बीजहरू रोपण गरेको ठाउँबाट उम्रेकी ती तुलसीलाई ल्याएर आफ्नो तुलसीको मठमा विशेष गरेर हामीले राख्नुपर्ने हुने गर्दछ, लगाउनु पर्ने हुने गर्दछ। र नित्य रूपमा सेवा गर्दै जाँदाखेरि साक्षात लक्ष्मीको कृपा भने साक्षात लक्ष्मी खोज्न कहीँ जानु पर्दैन। र एकादशीका दिन भए हरेक दिन नभए पनि एकादशीका दिनमा घिउबाट दीपहरू प्रज्वलित गरेर तुलसीको मठमा रात्रिकालीन र दिवाकालीन रूपमा यदि बाल्नाले पनि सदैव घरमा कहिल्यै अँध्यारो घर बन्दैन, कोही कसै व्यक्तिका अँध्यारो अनुहार कहिल्यै पनि बन्दैन, सदैव मुस्कुराइरहने, केही पनि अभाव बन्दैन। त्यसै कारणले गर्दा यो कर्म एकदम सरल रहेको छ, लक्ष्मी प्राप्तिको लागि एकदम सरल रहेको छ। तर सरल पनि छ, छोटो पनि छ, तर छिटो रूपमा पनि यसले लाभ भने अवश्यमै प्राप्ति रहने गर्दछ। र तपाईँका कुनै इच्छाएका कामनाहरू छन् भने ती इच्छाएका कामनाहरू पनि पूर्णता प्राप्ति हुन् भनेर एउटा रातो वस्त्र अनि कपडामा तपाईँले अखण्ड अक्षताहरू अथवा नटुक्रिएका अक्षताहरू, हल्दी गाँठ, सरसौँ र त्यस्तै गरेर अबिर राखेर आफ्नो शिरमा घुमाएर कुनै पनि प्रकारका बाधा अरिष्टहरू रहेका छन् र काममा बाधा बनेको हो भने कामहरू सफल बनुन् भनेर यदि तपाईँले यो कर्म पनि विशेष गरेर गर्न सक्नुहुन्छ, जसले प्रतिफल तपाईँलाई करिब करिब 4 महिनामा तपाईँलाई विशेष गरेर प्रतिफल प्राप्ति भइरहने गर्दछ, सकारात्मक व्यक्तिलाई बनाइरहने गर्दछ, घरलाई सफलता पनि अवश्यमेव बनिरहने गर्दछ। त्यसैले हरेक व्यक्तिको घरमा तुलसी अवश्यमेव हुनु आवश्यक रहने गर्दछ र हरेक व्यक्तिको आँगनमा भएको तुलसीलाई यदि दर्शन गरेर यदि हामीले बिहान कुनै पनि कार्यहरूमा निक्ल्यौँ भने त्यो दिन हाम्रो शुभ बन्ने गर्दछ, मङ्गलमय बन्ने गर्दछ। र त्यसैले तुलसीलाई वन्दना गर्ने, तुलसीलाई पूजन गर्ने, भगवान विष्णुको भक्ति गर्ने, आराधना गर्ने र गुप्त रूपमा भगवान जागा अथवा शयन गर्नुभएको अवस्था हुनुहुने गर्दछ र योग निद्रामा भएको बेलामा हामीले पनि योगमा भएर, ध्यानमा भएर, तपमा गएर ती भक्ति आराधना अनि पूजापाठहरू हामीले अवश्यमेव गर्न सक्यौँ भने अवश्यमेव हाम्रो घरमा सुख, समृद्धि, सफलता, यश, कीर्ति सदैव प्राप्ति भइरहनेछ भन्ने कुराहरू विशेष गरेर मैले तपाईँलाई अवगत गराउँदै आजको यो विशेष अनि पावन प्रस्तुतिबाट, निकै शक्तिशाली अनि पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।